दर्शकवृन्द, आज हामीले कुरा गर्नेछौँ बाख्राको परिचय, महत्त्व र नेपालमा पालिने बाख्रा र तिनका विशेषताहरूको बारेमा। विश्वमा करिब 351 भन्दा बढी जातका बाख्राहरू भएको विश्वास गरिएको छ, जसमध्ये एसिया महादेशमा 146 जातका बाख्रा पाइन्छन्। बाख्राहरूलाई मुख्यतया मासु र दुधको लागि पालिँदै आए तापनि हाम्रो देशमा मासुका लागि पालिन्छ। यसको अलावा बहुमूल्य वस्तु पस्मिना तथा छालाबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ। बाख्रा पालन व्यवसाय नेपालमा हिमाली, पहाडी र तराई क्षेत्रसम्म परम्परागत रूपमा परापूर्वकालदेखि नै पालन गरिँदै आइरहेको छ। नेपालमा उपभोग हुने कुल मासुमध्ये करिब 20% मासु खसी बोकाको हुन्छ। नेपालमा कुल पशुहरूको सङ्ख्यामध्ये पनि बाख्राहरूको सङ्ख्या सबैभन्दा बढी रहेको छ, करिब 1 करोडभन्दा बढी। बाख्रा पालन व्यवसाय थोरै लगानीबाट सुरु गर्न सकिने हुँदा यसबाट साना कृषक तथा महिला वर्गका लागि रोजगारी तथा आय आर्जनको भरपर्दो पेसाको रूपमा लिन सकिन्छ। हाल उत्पादन भइरहेको खसी बोका देशको मागभन्दा निकै न्यून मात्रामा रहेका छन्। यसैकारण दशैं तिहार जस्तो चाडपर्वको बेलामा लाखौं खसी बोका भारत तथा चीनबाट आयात गर्नुपर्ने स्थिति रहेको छ। साथै ठूला सहरहरूमा खसीको मासु सहजै पाउन नसकिने तथा महँगो मूल्य खरिद गर्नुपर्ने हुन्छ। त्यसैले देशभित्र खसी बोकाको उत्पादनलाई वृद्धि गर्न, आत्मनिर्भर बन्न तथा पशुपालनलाई मर्यादित आयमूलक व्यवसाय बनाउन बाख्रा पालनको निकै महत्त्व रहेको देखिन्छ। बाख्रा खेतीयोग्य जमिन न्यून भएको स्थानमा पनि सजिलै पालन गर्न सकिन्छ र आवश्यक परेको बेला तुरुन्तै बिक्री गरी घर खर्च चलाउन सकिने यो व्यवसाय गरिब कृषकहरूमाझ निकै लोकप्रिय रहेको छ। बाख्रा पालनलाई सघन र व्यावसायिक रूपमा गरिएमा पराल तथा कृषिका अन्य उपउत्पादनहरू जस्तै गहुँ, धानको भुस, बरान, तरकारीबाट निस्किएका फोहोरहरू आदि खुवाएर पाल्ने पद्धति विकास गरेर पशुको चरीचरणबाट हुने वातावरणीय ह्रासलाई पनि कम गरी बाख्रा पालन गर्न सकिन्छ। अब लागौँ नेपालमा पालिने बाख्राका जातहरू। नेपालमा दुई थरीका बाख्राका जातहरू पालिन्छ, एउटा स्थानीय बाख्राका जातहरू र अर्को उन्नत अथवा विदेशी नसलका बाख्राका जातहरू। स्थानीय बाख्राका जातहरू र तिनका विशेषताहरू यस प्रकार रहेका छन्। स्थानीय जातका बाख्राहरूमध्ये रहेको छ च्याङ्रा। च्याङ्रा जातको स्थानीय बाख्रा नेपालको हिमाली क्षेत्रको समुद्री सतहबाट 8300 फिट अथवा 2500 मिटरभन्दा माथिको उचाइमा पाइन्छ। पस्मिनाका लागि प्रसिद्ध तथा भारी बोक्नका लागि प्रयोग गरिने यो बाख्राको शारीरिक तौल बोकाको 35 केजीदेखि 40 किलो र माउको तौल 28 देखि 30 किलो हुन्छ। च्याङ्रा जातको बाख्रा कालो र सेतो रङको हुन्छ भने सिङ लामा र बटारिएका हुन्छन्, जसले आफ्नो शारीरिक तौलको 30% बराबरको भारी बोक्न सक्छ। यो 26 देखि 27 महिनाको उमेरमा बल्ल परिपक्व हुनुका साथै पहिलो पटक बाली जान्छ। यस जातका बाख्रामध्ये 25%ले मात्र जुम्ल्याहा बच्चा जन्माउँछन्। यसले प्रति वर्ष 120 देखि 170 ग्रामसम्म पस्मिना उत्पादन गर्दछ। बाख्रामध्ये अर्को रहेको छ सिन्हाल। सिन्हाल जातको स्वदेशी बाख्रा नेपालको समुद्री सतहबाट 5000 देखि 8500 फिट अथवा 1500 देखि 2500 मिटरसम्मको उचाइको उच्च पहाडी उत्तरतर्फ फर्किएको क्षेत्रमा बढी फस्टाउँछ। यो कडा ठुलो आकारको, रोग प्रतिरोधात्मक क्षमता बढी भएको र मासु उत्पादन तथा भारी बोकाउन उपयुक्त जात हो।
यसको रौँ पनि उत्पादन हुन्छ। यस बाख्राको सरदर शारीरिक तौल बोकाको 32 देखि 42 किलो र बाख्राको तौल 30 देखि 40 किलोसम्म हुन्छ। स्थानीय बाख्राहरूमध्ये अर्को रहेको छ खरी बाख्रा। खरी नेपालको समुद्री सतहबाट 1000 देखि 5000 फिट अथवा 300 देखि 1500 मिटर उचाइको क्षेत्रमा पाइने प्रसिद्ध स्थानीय जातको बाख्रा हो। यो मासु उत्पादनका लागि उपयुक्त, बढी उत्पादनशील, सानो र होचो आकारको बाख्रा हो। राम्रो व्यवस्थापनमा प्रति बेत 2 देखि 4 वटासम्म बच्चा जन्माई हुर्काउन सक्ने तथा वर्षको 2 पटकसम्म ब्याउन सक्ने यस बाख्राको शारीरिक तौल बोकाको 30 देखि 40 किलो र बाख्राको तौल 20 देखि 30 किलो हुन्छ। यो बाख्रा मासु उत्पादनका लागि पालिन्छ। यस जातको बाख्रामा जुम्ल्याहा बच्चा जन्माउन सक्ने क्षमता 65% हुन्छ र यसको उत्पत्ति नेपालको धादिङ जिल्लामा भएको मानिन्छ। यसको दुध उत्पादन 350 ml प्रतिदिन हुन्छ र यसलाई पहाडी बाख्रा पनि भनिन्छ। नेपालको पहाडी भेगको लागि सिफारिस बाख्रा पनि यही हो। जातको बाख्रामा अर्को रहेको छ तराई बाख्रा। तराई बाख्रा नेपालको तराई क्षेत्रको समुद्री सतहबाट 200 देखि 1000 फिट अथवा 60 देखि 300 मिटरसम्मको उचाइमा पाइने नेपालको स्थानीय बाख्रा हो। यसको निश्चित जातीय विशेषता नभई विभिन्न जातको क्रस भएको अनुमान छ। यो सरदर 2 वर्षमा 3 पटक ब्याउने तथा जुम्ल्याहा पाउने विशेषताको हुन्छ। यसको सरदर शारीरिक तौल बोकाको 30 देखि 40 किलो र बाख्राको तौल 20 देखि 30 किलो हुन्छ। यी त थिए हाम्रा स्थानीय जातका बाख्राहरू। अब लागौँ उन्नत अथवा विदेशी नसलका बाख्राहरू। विदेशी नसलका बाख्राहरूमा रहेका छ जमुनापारी। जमुनापारी भारतमा पाइने सबैभन्दा प्रसिद्ध इन्डियन बाख्रा हो। यसको उत्पत्ति भारतको इटावा, उत्तर प्रदेशमा भएको हो। यो बाख्रा दुध र मासु दुवै उद्देश्यले पालिने गरिन्छ। यो जातको बाख्राको विशेषता वर्षमा एक पटक ब्याउने र एक पटकमा एउटा एउटा मात्र बच्चा जन्माउने हुन्छ। गरम हावापानीमा पाइने हुनाले नेपालको तराई तथा पहाडी जिल्लामा मात्र पालन गर्न उपयुक्त हुन्छ। यस बाख्राको लामो घाँटी, लामा कान, लामा खुट्टा तथा लामो शरीर र नाकको डाँडी अग्लो हुने शारीरिक विशेषता हो। यस बाख्राको सरदर शारीरिक तौल वयस्क बोकाको 70 देखि 90 किलो र बाख्राको तौल 30 देखि 60 किलो हुन्छ। यस बाख्राले प्रति बेत सरदर 211 देखि 272 लिटर अथवा 2.2 देखि 2.7 लिटर प्रतिदिन दुध उत्पादन गर्न सकिन्छ। यो जातको बाख्रा डुअल पर्पोज ब्रिड भए पनि नेपालमा यसलाई मासु उत्पादनका लागि पालन गरिँदै आएको छ। लामो कान हुने हुनाले नेपालमा यस बाख्रालाई लामकाने पनि भनिन्छ। जातको बाख्राहरूमा अर्को रहेको छ बारबेरी बाख्रा। बारबेरी जातका बाख्राको उत्पत्ति अफ्रिकाको बारबेरा भन्ने सहरमा भएको हो। साधारणतया रातो र सेतो रङको टाटेपाटे, झट्ट हेर्दा मृग जस्तो देखिने, छोटा र ठाडा कान भएको, सानो र खँदिलो शरीर भएका यसका विशेषताहरू हुन्। यो बाख्रा नेपालमा विक्रम सम्वत 2032 साल कृषि वर्षदेखि पालन हुन लागेको हो। यो बाख्रा 2 वर्षमा 3 पटक ब्याउँछ र यस बाख्राको सरदर शारीरिक तौल बोकाको 32 देखि 41 किलो र बाख्राको तौल 27 देखि 36 किलो हुन्छ। यस बाख्रामा जुम्ल्याहा जन्माउने गुण हुन्छ। उन्नत जातको बाख्राहरूमा अर्को रहेको छ सानन। सानन बाख्राको उत्पत्ति स्विजरल्यान्डको सानन उपत्यकामा भएको हो।
यो बाख्रा दुध उत्पादनका लागि विश्व प्रसिद्ध छ। यो बाख्रा साधारणतया सेतो वा क्रिम रङको हुन्छ र यो बाख्राको प्राय सिङ हुँदैन। गर्मी र सुक्खा हावापानी भएको ठाउँमा राम्रो फस्टाउने भए पनि यस बाख्राले कडा घाम सहन सक्दैन र यसको दुध उत्पादन 3 देखि 6 लिटर प्रतिदिन अथवा 1000 लिटर प्रति बेत हुन्छ। यसको उत्पादन क्षमता राम्रो भएकोले यसलाई राम्रो आहार तथा व्यवस्थापनको आवश्यकता पर्दछ। यसको सरदर शारीरिक तौल बोकाको 70 देखि 80 किलो र बाख्राको तौल 50 देखि 60 किलो हुन्छ। र उन्नत जातको बाख्राहरूमध्ये अर्को रहेको छ टोगेनबर्ग। टोगेनबर्ग बाख्रा चिसो खप्न सक्ने, बढी दुध दिने र दुध उत्पादनको लागि पालन गर्न उपयुक्त बाख्रा हो। यसको उत्पत्ति स्थल स्विजरल्यान्डको टोगेनबर्ग उपत्यकामा भएको हो। यो हल्का वा गाढा खैरो रङको हुन्छ र झट्ट हेर्दा नेपालको सिङ्गारे बाख्रा जस्तो देखिने। यसको सरदर शारीरिक तौल वयस्क बोकाको 65 देखि 90 किलो र बाख्राको तौल 50 देखि 80 किलोसम्म हुन्छ। यसले 150 देखि 200 दिनको अवधिमा 800 देखि 1000 लिटर दुध उत्पादन गर्दछ। उन्नत जातको बाख्राहरूमध्ये अर्को रहेको छ नुबियान बाख्रा। नुबियान जातको बाख्राको उत्पत्ति स्थान उत्तर पूर्वी अफ्रिकाको नुबियान भन्ने ठाउँमा भएको हो। यो दुध उत्पादनका उद्देश्यले पालन गरिने बाख्रा हो र यसको दुध उत्पादन 1000 देखि 1200 लिटर प्रति बेत हुन्छ भने दुधमा घृतांशको मात्रा बढी भएकोले बाख्राको जर्सी गाई पनि भनिन्छ। यसको शारीरिक तौल बोकाको 70 देखि 90 किलो र बाख्राको 55 देखि 70 किलो हुन्छ र यो बाख्रा ओरिएन्टल जातमा पर्दछ। उन्नत जातको बाख्राहरूमध्ये अर्को रहेको छ अल्पाइन बाख्रा। अल्पाइन जातको बाख्रा दुध उत्पादनको उद्देश्यले पालन गरिने बाख्रा हो र यसको उत्पत्ति स्थल फ्रेन्च र स्विस अल्पाइन जस्तो चिसो ठाउँमा भए पनि गर्मी ठाउँमा सजिलै फस्टाउने सेतो, कैलो, खैरो अथवा रङ मिश्रित पनि हुन्छ र यसको सरदर शारीरिक तौल बोकाको 80 किलो र बाख्राको तौल 60 किलो हुन्छ। यसको दुध उत्पादन प्रति बेत 800 देखि 1000 लिटर हुन्छ। उन्नत जातको बाख्राहरूमध्ये अर्को रहेको छ अङ्गोरा जातका बाख्राहरू। अङ्गोरा बाख्राको उत्पत्ति स्थल एसिया माइनरको अङ्गोरा क्षेत्र हो र यो बाख्रा पस्मिना उत्पादनका लागि लोकप्रिय हुँदै गएको छ। यसको शारीरिक तौल बोकाको 60 देखि 80 किलो र बाख्राको 40 देखि 50 किलो हुन्छ। उन्नत जातको बाख्राहरूमध्ये अर्को रहेको छ बोयर बाख्रा। बोयर बाख्रा सन् 1900 को दशकमा दक्षिण अफ्रिकामा विकास गरिएको बाख्राको जात हो। त्यसैले यस बाख्रालाई अफ्रिकन बोयर नामले पनि चिनिन्छ र यो बाख्रा मासुको लागि पालन गरिने बाख्राका जातहरूमध्ये अति उत्तम जात हो र अन्य जातको तुलनामा यस जातको पाठापाठीको जन्म तौल बढी हुनुको साथै छिटो छिटो बढ्छ भने वयस्क बाख्राको तौल पनि बढी हुन्छ। खास गरी दक्षिण अफ्रिका, अस्ट्रेलिया र अमेरिकामा बोयर बाख्राको उत्पादन व्यापक रूपमा भइरहेको पाइन्छ। हाल यो बाख्रा Canada, Europe, Kenya, Israel, New Zealand, Australia, चीन, श्रीलङ्का र भारत लगायतका देशहरूमा सफलतापूर्वक पालन गरिँदै आएको छ। नेपालमा पनि विगत केही वर्षदेखि अगुवा कृषकहरूले यो बाख्रा पालन गर्न सुरु गरेका छन् र यो जातको बाख्रा नेपालको विभिन्न भौगोलिक क्षेत्रमा पालन गर्नको लागि आवश्यक प्रविधि विकास गर्न नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत कृषि अनुसन्धान केन्द्र बन्दीपुरमा विक्रम सम्वत 2065 सालदेखि विदेशबाट शुद्ध बोका र जमेको वीर्य ल्याएर विस्तृत अध्ययन र अनुसन्धान गरिरहेको छ र बन्दीपुरमा यसको शुद्ध नसलबाट विभिन्न स्थानीय बाख्राहरूमा क्रस गरेर पनि तिनीहरूको उत्पादन विशेषता अध्ययन गरिरहेको छ। र यो बाख्रामा सबै प्रकारको हावापानीमा घुलमिल हुन सक्ने क्षमता हुनुको साथै अन्य बाख्राहरूमा भन्दा बढी रोग प्रतिरोधात्मक क्षमता भएको पाइएको छ। र यस बाख्राको स्थानीय जातसँग क्रस गरी उत्पादन गरिएका वर्णशङ्करमा पनि राम्रो गुण पाइएको नेपालमा गरिएको अध्ययन अनुसन्धानबाट बोयर जातको क्रस बाख्रा समुद्री सतहबाट 1200 मिटरसम्मको उचाइमा पाइने दक्षिण मोहडा पर्ने पहाडी भेगमा सर्वोत्तम क्षेत्रमा सफलतापूर्वक पालन गर्न सकिने देखिएको छ भने अन्य क्षेत्रहरूमा पनि अनुसन्धान भइरहेको छ। यस जातको बाख्रालाई खरी, बारबेरी र जमुनापारी जातहरूसँग क्रस गराउँदा पनि प्रजनन क्षमता राम्रो पाइएको छ। यसरी क्रस गरिएका बाख्राहरूमध्ये 40.54%ले एउटा मात्र बच्चा जन्माएको र 54.05%ले जुम्ल्याहा तथा 5.14%ले तिम्ल्याहा पाठापाठी पाएको पाइयो। बोयर क्रस बाख्राहरूमा गरिएको अनुसन्धानबाट निम्नानुसार तथ्यहरू प्राप्त भएका छन्। पहिलो पटक बाली जाने उमेर 10 देखि 12 महिना हुन्छ र बेटान्तरको फरक 7 देखि 9 महिनाको हुन्छ र सर्भिस दिन उपयुक्त बोकाको उमेर 12 महिना हुन्छ र पाठापाठीको औसत जन्म तौल 2.2 केजी हुन्छ र दुध छुटाउँदा 4 महिना उमेरको तौल 13.8 केजी र छैठौँ महिनामा तौल 17.85 केजी हुन्छ भने 1 वर्षको उमेरको तौल बाख्री 32 केजी र बोका 35 केजीसम्म पुगेको हुन्छ र प्रतिदिन वृद्धि दर सुरुको 4 महिनामा 90 देखि 100 ग्राम हुन्छ र 5 देखि 8 महिनासम्म 65 देखि 80 ग्राम हुन्छ र 8 देखि 12 महिनासम्म 90 देखि 100 ग्राम हुँदछ। यो बाख्रामा झन्डै 100% नै जुम्ल्याहा पाउने क्षमता हुनुका साथै 2 वर्षमा 3 पटक ब्याउँछ र यस बाख्रामा तुलनात्मक रूपमा छिटो परिपक्वता आउँछ र यो बाख्राको वृद्धि दर अन्य बाख्राको तुलनामा सबैभन्दा बढी हुन्छ र यो बाख्राको पाठापाठीको वृद्धि दर 150 देखि 300 ग्रामसम्म प्रतिदिन पाइएको छ र त्यस्तै यस बाख्राको दुध उत्पादन पनि अधिक 2 लिटर प्रतिदिनसम्म हुने तथा दुध निकै पौष्टिक हुन्छ र यसको दुधमा फ्याट 9% र एसएनएफ 17 देखि 19% हुन्छ र यसका पाठापाठीहरू 6 देखि 9 महिनामा करिब 35 देखि 40 केजीका हुने र मासुको गुणस्तर राम्रो हुने हुनाले बिक्री गर्ने योग्य हुन्छ। धन्यवाद दर्शकवृन्द, यो भिडियो हेरेर साथ दिनुभएकोमा। आजको भिडियो यति नै। यदि यो भिडियो मन परेमा आफ्नो प्रतिक्रिया जनाउनुहोला र लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।